नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुनिता बास्कोटा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
विशेष अदालतद्वारा बालुवाटारको ललिता निवास स्थित सरकारी जग्गा व्यक्तिका नाममा लैजाने कर्मचारी र बिचौलिया दोषी ठहर, जग्गा जफत गर्न आदेश। फागुन 8 गतेदेखि केन्द्रीय कमिटी बैठक बोलाउने नेकपा एमालेको निर्णय। सरकार विरुद्ध आन्दोलन गर्ने एजेन्डामाथि समेत केन्द्रीय कमिटी बैठकमा छलफल हुने। भन्सार नाकाहरूमा स्थलगत अनुगमन गर्ने संसदको अर्थ समितिको निर्णय। राजस्वको वृद्धि दर घट्नुमा भन्सार चुहावट वृद्धि भएको निष्कर्ष। थाइल्याण्डको राजधानी बैंककमा प्रदूषण बढ्यो। प्रदूषण हुने संसारका 10 देशको सूचीमा बैंकक। घरबाटै काम गर्न कर्मचारीहरूलाई सरकारको आग्रह। र आईसीसी विश्व क्रिकेट लिग 2 अन्तर्गत सिरिजको पहिलो खेलमा नेपाल नामिबियासँग 4 विकेटले पराजित। ब्याटिङ लाइन नचलेकाले पराजित भएको कप्तान पौडेलको प्रतिक्रिया। विशेष अदालतले बालुवाटार स्थित ललिता निवासले चर्चेको सरकारी जग्गा व्यक्तिको नाममा दाखिल गर्ने कलाधर देउजासहित मालपोत कार्यालय दिल्ली बजारका कर्मचारीहरूलाई दोषी ठहर गरेको छ। विशेष अदालतले जग्गा व्यक्तिको नाममा ल्याउन भूमिका खेल्ने रामकुमार सुवेदी, शोभाकान्त ढकाललाई पनि दोषी ठहर गरेको छ। विशेष अदालतले सुवर्ण शमशेरका परिवारलाई पनि दोषी ठहर गरेको छ।
गैरकानुनी लाभ लिने प्रतिवादीहरू मिनबहादुर गुरुङ, रामकुमार सुवेदी, शोभाकान्त ढकाललाई भ्रष्टाचार निवारण 2059 को दफा 8(1) ज को कसुरमा सोही ऐनको दफा 22 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम निज प्रतिवादीलाई मुख्य प्रतिवादी सरह नै जनै 2 वर्ष कैद र बिगो बमोजिम 80,48,000 जरिवाना हुने ठहर छ। नेपाल सरकार मन्त्री परिषदबाट मिति 66/12/29 र मिति 67/1/31, मिति 67/4/28 मा भएका निर्णयहरूका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 4 को खण्ड ख समेतका आधारमा मन्त्री परिषदबाट सामूहिक रूपमा गरेका नीतिगत निर्णयहरू आयोगको क्षेत्राधिकारभित्र नपर्ने देखिएको भनी आयोग स्वयंले दावी गरिरहेको देखिँदा मन्त्री परिषदबाट कुनै एकल निर्णय गरेको वादी दावी नरहेको तथा मन्त्री परिषदको मिति 66/12/29 को सामूहिक निर्णयमा हस्ताक्षर गर्ने कुनै एकजना मन्त्रीलाई मात्र मुद्दा दायर गर्ने क्षेत्राधिकार पुग्ने भन्न नमिल्ने प्रतिवादी दीप बस्नेतले तयार गरेको मिति 66/12/19 को प्रस्ताव मन्त्री परिषदको निर्देशनमा प्रधानमन्त्रीको निर्देशनमा नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 को नियम 21 अनुसूची 1 को खण्ड 42 बमोजिम पेश भएको देखिएको हुँदा नियमावली बमोजिम सो प्रस्ताव पेश गर्न स्वीकृति गरेको आधारमा मात्र बदनियत पुष्टि हुने प्रमाणको अभावमा मन्त्रालयको नीतिगत निर्णयसम्मको जिम्मेवारीमा रहेका प्रतिवादी विजय कुमार गच्छेदार उपरको दावी पुग्न नसक्ने र मन्त्री परिषदको मिति 67/1/31 को निर्णयका लागि प्रतिवादी छविराज पन्तले पेश गरेको मिति 67/1/27 को प्रस्ताव स्वीकृति गरेको आधारमा मात्र सामूहिक निर्णयको हस्ताक्षरकर्ता रहेका मन्त्रालयबाट कुनै एकल निर्णय गरेको पुष्टि हुने प्रमाणको अभावमा मन्त्रालयको नीतिगत निर्णयसम्मको जिम्मेवारीमा रहेका प्रतिवादी डम्बर श्रेष्ठ उपरको आरोप दावी पुग्न नसकी प्रतिवादीहरू विजय कुमार गच्छेदार र प्रतिवादी डम्बर श्रेष्ठले आरोप कसुरबाट सफाइ पाउने ठहर छ। भवन निर्माण तथा सम्भार डिभिजन कार्यालयबाट माग भए बमोजिमको विशिष्ट व्यक्तिहरूको निवास परिसर विस्तार गर्ने गुरु योजनामा नक्साङ्कनको कार्यमा प्राविधिक सहयोग प्रदान गरेको सम्म देखिएकोले बदनियत पुष्टि हुने प्रमाणको अभावमा नापी कार्यालय दिल्लीबारका तत्कालीन नापी अधिकृत जनक बहादुर भण्डारी, कमल घिमिरे, सर्वेक्षक देवबहादुर लामिछे, अमिन भरतचन्द्र अर्यालले आरोपित कसुरबाट सफाइ पाउने ठहर छ। प्रतिवादी मध्येका भवन निर्माण तथा सम्भार डिभिजन कार्यालयका तत्कालीन कर्मचारी रहेका प्रतिवादीले प्रधानमन्त्रीको निर्देशन बमोजिम विशिष्ट व्यक्तिहरूको आवास परिसर विस्तार गर्ने गुरुजनामा प्राविधिक काम गरेको, मालपोत कार्यालय तथा भूमि सुधार कार्यालयबाट प्राप्त जग्गा धनीहरू एवं सरकारी जग्गामा मोहीहरूको विवरण पठाउने आधारमा मात्र बदनियत पुष्टि हुने प्रमाणहरूको अभावमा यी प्रतिवादीहरू राजेन्द्रमान श्रेष्ठ, बालकृष्ण श्रेष्ठ, सुरोज राजकर्णिकार र अशोकनाथ उप्रेती तथा प्रतिवादीहरू भूमि सुधार तथा व्यवस्था मन्त्रालयका तत्कालीन उपसचिव उपेन्द्र मणि केसी, सहसचिव जितबहादुर थापाले आरोपित कसुरबाट सफाइ बन्ने ठहर छ। पशुपति टिकन्छा गुठी कायम भएको सम्बन्धमा मिसिल संलग्न प्रमाण काजबाट पशुपति टिकिन्छा गुठीको अस्तित्व रहेको देखे तापनि गुठी संस्थान केन्द्रीय कार्यालयले दाबी लिएको लगत र ललित निवास क्याम्पभित्रको नगर 23 6 मा पर्ने किता नम्बर 73 23 हमा पर्ने किता नम्बर 22, 31 र 35 का जग्गाहरूको चौहद्दी वा साबिक किता नम्बर मिले भिडेको नदेखिनुको अतिरिक्त लगत भिड्ने वैज्ञानिक आधार कारण पेश हुन सकेको नदेखिएको, उक्त जग्गाहरूको फिल्डबुकमा राजगुठी वा पशुपति टिकिन्छा गुठी भन्ने जनिएको नदेखिएको, मोही भनिएका व्यक्तिहरूले साबिकदेखि सालबसाली गुठीमा कुद बुझाएको नदेखिएको, सुवर्ण शमशेर जबराको मिति 17/3/19 मा पारित रनम 1547 को बन्डापत्रमा ललित निवास कम्पाउन्ड भित्रको जग्गा टिकिन्छा गुठी भन्ने उल्लेख भएको नदेखिएको अवस्थामा मोहीका हकवाला हुँ भनी दावा गर्ने व्यक्तिहरूले गुठी कायम गरी जग्गाधनी दर्ता प्रमाण पूर्जा पाऊँ भनी गुठी संस्थानमा दिएको निवेदनको आधारमा टिप्पणी उठाउँदै लगी जसरी पनि गुठी कायम गर्ने हेतुले सुवर्ण शमशेर जबराको हकवालाहरू झिकाई सुनीति राणा, शैलजा राणा र रुक्म शमशेर जबरा ललित निवास क्याम्पभित्र पशुपति टिकिन्छा गुठीको जग्गा पनि छ भन्ने बेहोराको काज गराई दाबीका जग्गाहरू पशुपति टिकिन्छा गुठी कायम गर्ने सम्बन्धमा टिप्पणी उठाई नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गरी नेपाल सरकारको स्वामित्वमा रहेको समर्जङ कम्पनीको नाममा रहेको लगत सेस्ता कट्टा गरी पशुपति टिकिन्छा गुठी कायम गर्ने निर्णय गरी सोही निर्णयको आधारमा गुठी संस्थानको तत्कालीन प्रशासक बलिराम प्रसाद शाह तेलीले मिति 69/10/5 मा निर्णय पर्चा खडा गरी खडा पशुपतिनाथ टिकिन्छा गुठी कायम गरी मोहीको हकवाला हुँ भनी दाबी गर्ने व्यक्तिहरूको नाममा सेस्ता पूर्जा कायम गरी पूर्जा समेत दिने कार्य गरी नेपाल सरकारको स्वामित्वमा रहेको समर्जङ कम्पनीको नाममा दर्ता सेस्ता कायम रहेका जग्गाहरूको लगत कट्टा गरी पशुपति टिकिन्छा गुठीको नाममा दर्ता गरी गराई मोहीको हकवाला भनिएका व्यक्तिहरूको नाममा मोही कायम गरी सेस्ता पूर्जा दिएको कार्यले नेपाल सरकारलाई प्रत्यक्ष हानि नोक्सानी र उक्त व्यक्ति विशेषलाई प्रत्यक्ष लाभ पुर्याउने बन्यपूर्ण कार्य गरेको देखियो। सो कार्य गराउने गुठी संस्थान केन्द्रीय कार्यालय त्रिपुरेश्वरका मुख्य अधिकृत हरिबोल आचार्य, गुठी संस्थान तहसिल कार्यालय कालमोचन काठमाडौँका वरिष्ठ सहायक रामेश्वर बिडारी, गुठी संस्थान केन्द्रीय कार्यालय त्रिपुरेश्वर गुठी प्रशासक हेमन्तराज चापागाई, सह प्रशासक हेमराज सुवेदी, भूमि सुधार तथा व्यवस्था मन्त्रालयका सहसचिव तेजराज पाण्डे, गुठी संस्थान सहायक प्रशासक तुलसी पोखरेल, उप प्रशासक हरिप्रसाद जोशी, गुठी प्रशासक बलिराम प्रसाद तेली, कायम मुकायम गुठी प्रशासक दिलीप कुमार भट्ट, सहायक नवराज पौडेल, उप प्रशासक जयप्रसाद रेग्मी, सहायक प्रशासक शैलेन्द्र पौडेल, मालपोत कार्यालय दिल्लीबिहारका नायब सुब्बा फणिन्द्र प्रसाद दाहाल, नायब सुब्बा मणिकुमार राणा, शाखा अधिकृत बद्री बहादुर कार्की, उपसचिव लक्ष्मीनारायण उप्रेती, प्रमुख मालपोत अधिकृत दिनेश प्रसाद शर्मा समेतले आरोप दाबी बमोजिम भर्सा निवेदन 2059 को दफा 8 को उपदफा 1 को ध्याय खण्ड ज बमोजिमको कसुर गरेको देखिन आएकोले निज प्रतिवादीहरूलाई एजेन्ट ऐनको दफा 8 को उपदफा 1 बमोजिम जनई 1 वर्ष कैद र कुल बिगो 7,08,48,000 लाई दामाशाली हुने जनैहरू 41,67,529 रुपियाँ 41 पैसा चाहिँ जरिवाना हुने तथा गुठी कायम भई नयाँ नापी बमोजिम हाल साबिक गरी हस्तान्तरण समेत गरेको देखिएकोले सो जग्गाहरू नेपाल सरकारको नाममा यथावत स्वामित्व कायम हुने गरी जफत समेत हुने समेत ठहर्छ। निज प्रतिवादी उपरको अन्य आरोप दावी पुग्न नसक्ने ठहर्छ। गुठी कायम गरी जग्गा सेस्ता प्राप्त गरी हस्तान्तरण भइसकेको जग्गाहरू जफत हुने ठहरेकोले एजेन्ट ऐनको दफा 47 को प्रतिबन्धात्मक वाक्यांशले खरिद गरी लिने व्यक्ति तथा संस्थाले खरिद गरेको थैली रकम देवानी दायित्व सरह दावी गरी असुल उपर गर्न सक्ने नै हुँदा सोतर्फ बोलिरहन परेन। मिसिल संलग्न प्रमाण कागजहरूबाट प्रतिवादी दिनेश हरि अधिकारीले मिति 63/9/26 को मन्त्री परिषदको निर्णय बमोजिम परिवर्तित सन्दर्भमा पुनः प्रस्ताव पेश गरेको सम्म देखिएको र अर्का प्रतिवादी चन्द्रदेव जोशीले तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्रीको हैसियतले नेपाल सरकार मन्त्री परिषदमा पेश गर्न सोही प्रस्तावलाई स्वीकृतिसम्म जनाएको देखिन आएकोले आलोकमा सो कार्यमा निज प्रतिवादीहरूको बदनियत तत्त्वको अभाव देखिएकोले प्रतिवादीहरू दिनेश हरि अधिकारी र चन्द्रदेव जोशीले आरोप दावीबाट सफाइ पाउने ठहर छ। मृत्यु भइसकेका प्रतिवादीहरूको हकमा निजहरू उप ठहर भएको कैद तथा जरिवानाको लगत राखी मृत्यु भएको कारण लगत कट्टा हुन समेत ठहर छ। यो फैसलाको पूर्णपाठ पछि उपलब्ध हुनेछ। धन्यवाद। फोटो होइन, फोटो खिच्न पाइयो, म हालिदिन्छु पनि यो।
फागुन 7 देखि 10 गतेसम्म ललितपुरको गोदावरीमा बस्ने महासमितिको बैठक अघि देशकै ठूलो पार्टी नेपाली कांग्रेसले राजनीतिक गतिविधिलाई तीव्र बनाएको छ। कांग्रेसको महासमितिको बैठक अघि बिहिबारबाट केन्द्रीय समिति बैठक सुरु भएको छ, जसमा महासमिति बैठकलाई लक्षित गर्दै 4वटा प्रस्ताव पनि पेश भएका छन्। एक रिपोर्ट।
मुलुकको सबैभन्दा ठूलो पार्टी नेपाली कंग्रेसको महासमिति बैठक ललितपुरको गोदावरीमा फागुन 7 गतेबाट सुरु हुँदैछ। उक्त बैठकमा छलफल हुने एजेन्डाका लागि बिहिबारबाट कंग्रेसको केन्द्रीय समिति बैठक सुरु भएको छ। बैठकमा चारवटा प्रस्ताव पेश भएका छन्। केन्द्रीय कार्यालय सानेपामा सुरु भएको केन्द्रीय समितिको बैठकमा सरकारको आर्थिक अवस्थाबारे समेत जानकारी गराइएको छ। साथै पार्टीको राजनीतिक प्रतिवेदन, पार्टीको संगठन सम्बन्धी प्रस्ताव र समग्र नीति सम्बन्धीको प्रस्ताव पेश गरिएको छ। बैठकमा सरकारको तर्फबाट आर्थिक अवस्था, भावी योजनाबारे अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रस्ताव पेश गरेका छन्। यस्तै पार्टीको तर्फबाट महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक प्रस्ताव, महामन्त्री गगन कुमार थापाले संगठन सम्बन्धी प्रस्ताव र उपसभापति एवं उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले समग्र नीतिका विषयमा प्रस्ताव पेश गरेका छन्।
आज त मूलत 7 गतेबाट जुन हाम्रो केन्द्रीय महासमितिको बैठक बस्दैछ त्यो सम्बन्धमा यो तयारी बैठक आज बसेको छ। आज दुई तीनवटा प्रस्तावहरू पेश भइरहेका छन्। मैले सरकारको तर्फबाट अहिले आर्थिक स्थिति के छ, हामीले के गरिरहेका छौँ र भोलिको दिनमा के गर्ने हाम्रो लक्ष्य छ, अब सरकारको तर्फबाट मैले आफ्नो कुराहरू राखेँ, लिखित पनि पेश गरेको छ।
महामन्त्री थापाले पेश गरेको प्रस्तावमा चुनावअघि गठबन्धन नगर्ने प्रस्ताव गरिएको छ। गत वर्षको चुनावमा गठबन्धनको कारणले लोकप्रिय मतको हिस्सा 5%ले घटेको उनले उल्लेख गरेका छन्। पहिलो दिनको बैठकमा प्रस्ताव मात्रै पेश भएको र दोस्रो दिनको बैठकबाट प्रस्तावमाथि छलफल हुनेछ। छलफल सकिएपछिको निष्कर्षसहित महासमिति बैठकमा परिमार्जन सहितको प्रस्ताव लैजाने कंग्रेसको तयारी छ।
आज सायद यी चारवटा प्रस्तावहरू पेश भइसक्छ। यो भइसकेपछि भोलि चाहिँ यसमा चाहिँ छलफल हुन्छ र केन्द्रीय सदस्य साथीहरूको त्यसमा टिप्पणी, सुझाव र आफ्नो दृष्टिकोण भोलि प्रस्तुत हुन्छ र यो समग्र छलफल सकिएपछि त्यो महासमितिमा प्रस्तावको लागि लानको लागि त्यो परिमार्जनसहित महासमितिमा छलफलको लागि लगिन्छ।
महासमितिको बैठकलाई लिएर कंग्रेसले तीव्र तयारी गरिरहेको छ, तर केही जिल्लाहरूमा भने महासमिति सदस्य निर्वाचनका लागि विवाद देखिएको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
नेकपा माओवादी केन्द्रले पार्टीको सबै कमिटी प्रत्यक्ष निर्वाचन प्रणालीबाट गर्ने भएको छ। प्रज्ञा भवनमा बसेको विधान अधिवेशनले सबै कमिटी निर्वाचन प्रणालीबाट आउने निर्णय गरेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। बैठकले संगठनात्मक सिद्धान्तमा जनवादी केन्द्रीयता नै रहने, महाधिवेशनबाट प्रत्यक्ष निर्वाचनबाट केन्द्रीय समिति सदस्य चयन गर्ने, केन्द्रीय समिति सदस्यको प्रत्यक्ष निर्वाचनबाट पदाधिकारी चयन गर्ने निर्णय भएको छ। केन्द्रीय पदाधिकारी 11 सदस्यीय रहने, केन्द्रीय समिति 199 सदस्यीय रहने, पदाधिकारीको कार्यालय बनाउने, पोलिट ब्युरो सदस्य 1/3 60 जना रहने, सदस्य हुनको लागि उमेर 18 वर्ष कायम रहने निर्णय समेत माओवादी केन्द्रले गरेको छ। बैठकले अनुशासन, लेखा परीक्षण र निर्वाचन आयोग भन्ने र केन्द्रमा बढीमा 15 सदस्यीय, प्रदेशमा 9 सदस्यीय र तल 5 सदस्यीय बनाउने, पार्टीको नाम तत्काल यथावत राख्ने निर्णय समेत गरेको छ। त्यस्तै चुनाव चिन्ह यथावत राख्ने, पार्टीको सदस्यता नवीकरण 2-2 वर्षमा गर्ने, उपत्यका विशेष प्रदेश समिति र सम्पर्क समिति यथावत रहने समेत निर्णय गरेको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक फागुन 8 गतेदेखि 10 गतेसम्म काठमाडौँमा बस्ने भएको छ। आज बसेको सचिवालय बैठकले फागुन 8 गतेदेखि 10 गतेसम्म बस्ने गरी केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरेको हो। सचिवालय बैठकमा केन्द्रीय कमिटिको बैठकका लागि तर्जुमा गर्ने एजेन्डाको सम्बन्धमा पनि छलफल भएको छ। केन्द्रीय कमिटी बैठकमा वर्तमान राजनीतिक अवस्थाको समीक्षा, संगठनिक प्रतिवेदन र संगठन सुदृढीकरण सम्बन्धी विशेष कार्ययोजना राख्ने तय भएको महासचिव शंकर पोखरेलले जानकारी दिए। त्यसैगरी पार्टीलाई अझ व्यवस्थित बनाउने ढाँचाको सम्बन्धमा छलफल गर्ने कुरालाई पनि एजेन्डा बनाइने उनको भनाइ छ। महासचिव पोखरेलले गठबन्धन सरकार राष्ट्रिय हित, जनसरोकार र सुशासनको सम्बन्धमा गम्भीर विचलन देखा परेको भन्दै सरकारलाई दबाव दिने र जनपरिचालन गर्ने विषय पनि केन्द्रीय कमिटी बैठकको एजेन्डा बन्ने बताए। त्यस्तै मध्य पहाडी क्षेत्रको समग्र विकासका लागि दृष्टिकोण तय गर्ने, पार्टीमा प्रवेश गर्नेहरू र अधिवेशनबाट विदा भएकाहरूको व्यवस्थापन गर्ने समेत केन्द्रीय कमिटी बैठकमा एजेन्डा रहनेछन्। त्यस्तै पार्टीको केन्द्रीय कार्यालय भवन बनाउन पार्टी सदस्यहरूबाट न्यूनतम 100 रुपैयाँ उठाउने प्रस्ताव पनि केन्द्रीय कमिटी बैठकमा एजेन्डाको रूपमा प्रस्तुत गरिने उनले बताए।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले वितृष्णाको वातावरणमा प्रतिगामीहरूले खेल्ने कोसिस गरिरहेको बताएका छन्। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँगको कुरा गर्दै सभामुख घिमिरेले वितृष्णाको वातावरणमा खेल्ने कोसिसलाई राजनैतिक दलहरू र सम्पूर्ण नागरिकहरूले सामना गरेर अघि बढ्नको लागि एकताबद्ध हुन जरुरी रहेको बताए। उनले मुलुकलाई समृद्धिको बाटोमा अग्रसर बनाउन राजनैतिक दलहरूबीच एकता रहेको बताए। समृद्ध मुलुकका लागि राजनैतिक दलहरूबीच एकता आवश्यक रहेकोमा जोड दिँदै सभामुख घिमिरेले पछिल्लो समय व्यवस्था र राजनैतिक दलका विषयमा जनमानसमा नैराश्यता छाएको कारण पनि राजनैतिक दलहरूमा एकता रहन जरुरी रहेको उल्लेख गरे।
शक्तिहरूले सहमतिका साथ अगाडि जानुपर्ने, अरू कामहरू गर्नुपर्ने आवश्यकता देखिएको छ। अब त्यसमा खेल्नेहरू, त्यसलाई प्रचार गर्नेहरूका ती सामान्य कुराहरू हुन्। अब ती कुराहरू त्यो बलशाली र त्यस्तो त्यो तहमा छ भन्ने मलाई लाग्दैन। राष्ट्रिय समृद्धिको लागि राष्ट्रिय सहमति हुनु जरुरी छ। अर्थतन्त्र बलियो बनाउने, देशको आर्थिक समृद्धि बनाउने र गतिका साथ राष्ट्र निर्माणको काममा चाहिँ अगाडि बढ्ने साझा सवालहरूमा सहमति जरुरी हुन्छ।
सभामुख घिमिरेले सरकारले संसदमा बिस्तारै बिजनेस दिइरहेको पनि बताए। नेपालमा सवारी दुर्घटनाका कारण ज्यान गुमाउनेको संख्या बढ्दै गएको सरकारी तथ्याङ्कले नै देखाएको छ। सवारी दुर्घटना न्यूनीकरणका लागि सरकारले विभिन्न प्रयास गरेको भनिए पनि सवारी दुर्घटना घट्ने भन्दा पनि बढ्ने क्रम बढ्दै गइरहेको छ। पछिल्लो 2 दिनमा पाल्पा र कपिलवस्तुमा गरी 20 जनाले अकालमै ज्यान गुमाएका छन्। एक रिपोर्ट।
सवारी दुर्घटनाका कारण पछिल्लो 2 दिनमा पाल्पा र कपिलवस्तुमा गरी 20 जनाले अकालमै ज्यान गुमाएका छन्। मंगलबार पाल्पामा भएको जीप दुर्घटनामा परी 10 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका छन्। मृत्यु हुनेमा 3 जना पुरुष र 7 जना महिला रहेको प्रहरीले जनाएको छ। त्यस्तै बिहिबार पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको शिवराज नगरपालिका 1 दोबाटोको घुम्तीबाट खोलामा यात्रुवाहक बस खस्दा 10 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 3 जना महिला र 7 जना पुरुष रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा 30 जना घाइते भएका छन्। घाइते मध्ये 8 जनाको अवस्था भने गम्भीर रहेको छ। घाइतेहरूको उद्धारका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीका टोली खटाइएको थियो। घाइतेहरूलाई उपचारका लागि चन्द्रौटा स्थित सञ्जीवनी अस्पताल र आधारभूत स्वास्थ्य केन्द्रमा लगिएको छ। ट्राफिक प्रहरीको विवरण हेर्ने हो भने नेपालमा सडक दुर्घटनाबाट हरेक दिन औसतमा 7 जनाको ज्यान जाने गर्छ। चालकको लापरवाही, क्षमताभन्दा बढी यात्रु बोक्ने प्रवृत्ति, तीव्र गति तथा गुणस्तरहीन सडक नेपालमा हुने अधिकांश सडक दुर्घटनाको मुख्य कारण भएको ट्राफिक प्रहरीको भनाइ छ। त्यस्तै सडक दुर्घटना बढ्ने क्रम जारी रहेको समेत ट्राफिक प्रहरी प्रवक्ता राजेन्द्र प्रसाद भट्ट बताउँछन्।
यसमा चाहिँ विशेष गरी ट्राफिक प्रहरीले कारवाही गर्ने भनेको सडकमा सडक अनुशासन कायम गराउन, सवारी दुर्घटना न्यूनीकरण गर्न र सडकलाई सुरक्षित बनाउनको लागि र सडकमा सवारी आवागमनलाई सहज बनाउनको लागि ट्राफिक प्रहरीले कारवाही गर्ने हो। यो कुन क्षेत्रमा इन्टरभेन गर्नुपर्छ त भन्ने कुराको विश्लेषण गरेर हामीले कारवाही गर्छौँ। जस्तो दुर्घटना न्यूनीकरणको लागि विशेष गरी अब काठमाडौँ उपत्यकामा हुने सबैभन्दा धेरै दुर्घटनाहरू चाहिँ तीव्र गतिमा सवारी साधन चलाएको कारणले हुने भएको हुनाले तीव्र गतिलाई इन्टरभेन गर्नको लागि अथवा स्पिड म्यानेजमेन्टको लागि हामीले लिडार गन र ANPR camera गरेर कारवाही गर्छौँ।
प्रहरीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिनामा नेपालमा सवारी दुर्घटनामा परी 1137 जनाको मृत्यु भएको छ। तीमध्ये 854 पुरुष, 209 महिला, 50 बालक र 24 बालिका रहेका छन्। पछिल्लो 6 महिनामा देशभर 12,856 वटा सवारी दुर्घटना भएका थिए। त्यसो त दुर्घटना न्यूनीकरणका लागि सरकारले आवश्यक काम गरिरहेको दावी गर्दै आएको छ, तर मानिसहरूको यात्रा सहज र आनन्ददायी बनाउनका लागि प्रयोगमा ल्याइएको सवारी साधन पछिल्लो समय मानिसहरूको नै मृत्युको माध्यम बन्दै गइरहेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले संघबाटै प्रदेश र स्थानीय सरकारमा बजेट विनियोजन हुँदा संघीयतामाथि प्रश्न उठेको बताएका छन्। संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उनले अहिले विनियोजन भइरहेको सशर्त अनुदानका कारण संघीयता सङ्कटमा पर्ने बताएका हुन्। उनले प्रदेश र स्थानीय तहले प्राथमिकीकरण गर्नुपर्ने योजना र छुट्याउनु पर्ने बजेट सिंहदरबारबाटै तोकिँदा संघीयता अप्ठ्यारोमा परेको बताएका हुन्। उनले सिंहदरबारबाटै प्रदेश र स्थानीय सरकारमा योजना तोक्ने हो भने प्रदेश र स्थानीय तह किन चाहियो भन्दै प्रश्न समेत गरे।
यो जसरी अहिले ट्रान्सफर भइरहेछ त्यसले 4-5 किसिमको समस्याहरू त्यसले निम्त्याएको छ। त्यो कुरा चाहिँ मैले यो समिति समक्ष चाहिँ निवेदन गर्नुपर्ने हुन्छ। एउटा के भयो भन्दाखेरि यसले प्रदेश र स्थानीय सरकारहरूको बजेट बनाउने स्पेस नै खाइदियो। बजेट बनाउने भने के, योजना बनाउने भने के भन्दाखेरि हामीलाई हाम्रो प्रोफेसरहरूले पढाउँदाखेरि के भनेर पढाउनु भएको थियो भने बजेटिङ भनेको चाहिँ प्रेडिक्सन हो।
समितिको बैठकमा बोल्दै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सचिव कृष्ण बहादुर राउतले संघ, प्रदेश र स्थानीय तहको खर्च जिम्मेवारीमा थप स्पष्टता हुनुपर्ने बताएका छन्। उनले संघ, प्रदेश र स्थानीय तहले सम्पादन गर्ने कार्यहरूको मानक स्थापित गर्न संसदीय समितिबाट निर्देशन आवश्यक रहेको बताए। साझा अधिकारको सूचीमा रहेको धेरै कानूनहरू अहिले पनि बाझिने अवस्थामा रहेको बताउँदै उनले संघ सरकारले कानून निर्माण गर्न नसक्दा स्थानीय सरकार कार्यान्वयन हुन कठिनाई भइरहेको बताए।
हुनुपर्ने देखिएकोले सङ्घ, प्रदेश र स्थानीय तहले सम्पादन गर्ने कार्यहरूको मानक स्थापित गर्न पनि निर्देशित हुनुपर्छ जस्तो लाग्छ। यसमा अहिले धेरै कामहरू दोहोरो तेहोरो परिरहेका छन्। अब इन्स्टिट्युसनहरू पनि ओभरल्यापिङ छ, डुप्लिकेसन छ। यसलाई हामीले कसरी लिन थिन गरेर त्यो थप क्ल्यारिटी ल्याउने भन्ने कुरा अहिले प्रधानमन्त्री कार्यालयबाट यो अनबन्डलिङको काम चाहिँ भइरहेकै छ। त्यसले फर्दर केही पनि गर्ला र थप यहाँ समितिबाट चाहिँ त्यो निर्देशित हुँदा उपयुक्त हुन्छ जस्तो लाग्छ।
बैठकमा सांसदहरूले संघ सरकार र स्थानीय सरकारको अधिकार स्पष्ट हुनुपर्ने धारणा राखे। संघ र स्थानीय तहको अधिकार स्पष्ट हुन नसकेसम्म संघीयतामाथि प्रश्न उठिरहने बताए। जलवायु परिवर्तनको असर र सामाजिक न्यायको मुद्दा उठाउँदै काठमाडौँमा विश्व सामाजिक मञ्चको 16औं संस्करण सुरु भएको छ। अर्को विश्व सम्भव छ भन्ने मूल नाराका साथ काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको विश्व सामाजिक मञ्चमा जलवायु परिवर्तनले नेपाल जस्ता देशहरूमा पारेका प्रभावको सम्बन्धमा कुराहरू उठाइने बताइएको छ। जलवायु परिवर्तनले विश्वका सीमान्तकृत समुदाय र वर्गमा पारेको नकारात्मक असरबारे आवाज उठाइनेछ। जलवायु परिवर्तनमा नेपालको कुनै भूमिका नभए पनि असर भने धेरै भोग्नु परेको भन्दै नेपालले भोगेको असरका बारेमा विश्व समुदायलाई जानकारी गराइने आयोजकको भनाइ छ।
जलवायु परिवर्तनले हामी जस्तो गरिब मुलुकमा पारेको प्रभावको बारेमा हामीले विश्वभरि सन्देश छर्न गइरहेका छौँ। विभिन्न संस्था मिलेर हामीले जलवायु परिवर्तन, सामाजिक न्याय र मानवाधिकारको प्रत्याभूति गर्नको लागि चाहिँ हामी जोरदार आवाज उठाउन चाहन्छौँ। खासमा चाहिँ यो संसारमा भएका सबै मान्छेहरूले चाहिँ अर्को विश्व सम्भव छ, धनी र गरिबको जुन खाडल चाहिँ अन्त हुनुपर्छ र सामाजिक न्याय कायम हुनुपर्छ भन्ने यसको सन्देश हो।
गरिबी, विभेद र पछाडि पारिएका वर्गहरूको असमानताका विरुद्धमा आवाज उठाइने गैर सरकारी संस्था महासंघका सचिव भवराज रेग्मीले बताए। सम्मेलनमा 92 मुलुकका करिब 40,000 मानिसहरूको सहभागिता रहने बताइएको छ। सम्मेलनमा 1252 संस्थाका तर्फबाट 13 मूल विधामा आधारित भएर 400 कार्यक्रम हुने भएका छन्। अब इकोनोमिक न्युज।
अर्थ समितिले उपसमिति बनाएर मुख्य मुख्य भन्सार कार्यालयहरूको अनुगमन गर्ने भएको छ। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले भन्सार गतिविधि हेर्ने गरी उपसमिति बनाएर मुलुकका मुख्य मुख्य भन्सार कार्यालय अनुगमन गर्ने भएको हो। समिति बैठकमा बोल्दै अर्थ समिति सभापति सन्तोष चालिसेले भन्सार नाकाहरूमा चोरी पैठारी वृद्धि भएको धेरै गुनासो आएकाले चोरी पैठारी नियन्त्रण गर्ने उपसमिति बनाएर भन्सार कार्यालयहरूको अनुगमन गर्ने निर्णय गरेको बताए। उनले भन्सार प्रशासनहरूमा प्रविधिको अभाव लगायतका समस्या रहेको अर्थ मन्त्रालयले बताएसँगै समितिले उपसमिति गठन गरेर अनुगमन गर्न आवश्यक देखिएको बताए। उनले अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको बजेटमा राजस्व संकलनको लक्ष्य निर्धारण, संशोधन बजेट तर्जुमा गरेको समयमा सरकारले आय व्ययको अनुमान यथार्थपरक ढंगले गरेको नदेखिएको भन्दै आगामी बैठकमा अर्थमन्त्रीसँग छलफल गर्नुपर्ने आवश्यकता देखिएको समेत बताए। समिति पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले विद्युतीय सवारी साधनको नीतिमा सरकारले उल्टो कदम चाल्न खोजेको आरोप लगाएका छन्। संसदको अर्थ समितिको बिहिबार बसेको बैठकमा बोल्दै पूर्व अर्थमन्त्री पौडेलले सरकार आफैले बनाएको विद्युतीय सवारी साधनप्रतिको नीतिको उल्टो बाटोमा जान खोजेको देखिएको बताएका हुन्। उनले विद्युतीय सवारी साधनको आयातले पेट्रोलियम सवारी साधनको आयातमा कमी गरे पनि त्यसले पारेको वातावरणीय सुधारलाई सरकारले बेवास्ता गरेको दावी गरे। उनले सरकारले राजस्व परिचालनको दृष्टिकोणले मात्रै भन्दा पनि पेट्रोलियम पदार्थ आयातको कमीले मुलुकको विदेशी मुद्रा सञ्चित, वातावरण प्रदूषणको कमी गरी वातावरणीय सुधारको योगदानलाई हेर्नुपर्ने उल्लेख गरे।
साधनलाई नियमन गर्ने, नियन्त्रण गर्ने, त्यसको इम्पोर्ट घटाउने र एउटा बिन्दुमा रोक्ने, त्यो उल्टो यात्रा गर्न खोजिरहेको हो कि सरकार जस्तो खालको देखिन खोज्दैछ। यो अत्यन्तै चिन्ताको कुरा हो। कृपया यस ढङ्गले विश्लेषण नगरियोस्, यस ढङ्गले निष्कर्ष ननिकालियोस्। राजस्वका अरू वैकल्पिक स्रोतहरू खोज्नु पर्यो, वैकल्पिक स्रोतहरू खोज्नु पर्यो। त्यसमा सरकारले आफ्नो एफिसियन्सी प्रदर्शित गर्न सक्नु पर्यो। विद्युतीय सवारी साधनको कारणले गर्दाखेरि राजस्व घट्यो भनेर सरकारले आफ्नो चाहिँ कमजोरीलाई अन्यत्र चाहिँ दर्शाउन मिल्दैन भन्ने कुरा म राख्न चाहन्छु।
बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले पनि अर्थमन्त्रीको सार्वजनिक भनाइले आगामी बजेटमा विद्युतीय सवारी साधनमा 200% राजस्व बढ्ने आकलन गर्नुपर्ने अवस्था देखिएको बताए। उनले ठूला व्यवसायीहरूले अहिले वा बजेट भाषण अगाडि सवारी साधन किनेर राख्न सरकारले जनाउ घन्टी बजाइसकेको दावी समेत गरे।
देशमा यस्तो खालको अत्यन्त धराशायी अवस्थामा छैन। कर्मचारी, प्रहरी प्रशासनलाई तलब खुवाउन ऋण काट्नुपर्ने अवस्था छ। अनि चुहावट चाहिँ यो प्रकारको छ कि त्यसको कुनै लेखा जोखा गर्न सक्ने अवस्थामा छैन। यसले स्टेट कति कमजोर अवस्थामा छ, सरकार कति कमजोर अवस्थामा छ भन सुशासनको मामिला भन्ने कुरा एकदम उजागर गरेको छ। यो सिरियस विषय हो, यसलाई गम्भीरताका साथ लियोस्। र आउने 5 महिनाको अहिले देखाउनु भयो 627 अर्बको लक्ष्य राखेकोमा 257 अर्ब। अब 5 महिनाभन्दा हामी समय अवधि छैन। लक्ष्य भेट्नका लागि के हो त? उहाँले केही कार्ययोजना त बताउनु भयो, त ती कार्ययोजना एउटा सामान्यतया विगतमा पनि हुने जस्तो मात्र देखिन्छ।
बैठकमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आर्थिक वृद्धि कम हुनु र उपभोग्य वस्तुको आयात बढी हुनु मुलुकको अर्थतन्त्रको मुख्य समस्या रहेको बताए। उनले आन्तरिक उत्पादन र रोजगारीलाई सहज नबनाई दिगो आर्थिक वृद्धि तय हुन नसक्ने समेत बताए।
एकै वर्षमा अर्थतन्त्रमा देखिएका समस्याको समाधान हुँदैन। हिजो हामी भन्दै थियौँ मुलुक श्रीलङ्काको बाटोतर्फ जाँदैछ। अहिले मुलुक श्रीलङ्काको बाटोतर्फ जाँदै छैन। मुलुकको अर्थतन्त्रले एउटा लय लिएको छ र अर्थतन्त्र गतिमा गएको छ। तर अर्थतन्त्रका अगाडि धेरै समस्याहरू छन्। अर्थतन्त्र चलायमान हुन सकेको छैन। ब्याङ्कमा प्रशस्त लगानी योग्य रकमहरू छ, तर व्यवसायहरू त्यो रकम लिनका निमित्त उत्साहित छैनन्।
बैठकमा सांसदहरूको जवाफ दिँदै अर्थ मन्त्रालयका राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरेले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने नीतिबाट पछाडि नहटेको बताए। विद्युतीय सवारी साधनलाई प्रोत्साहन दिने नीतिमा स्पष्ट रहेको भन्दै उनले विद्युतीय ट्याक्सी लगायत सबैलाई विद्युतीय सवारी साधनलाई प्रोत्साहन गरिरहेको पनि उल्लेख गरे।
नीतिको चाहिँ हामीले चाहिँ व्याख्या गरेको चाहिँ होइन। यो पहिलो कुरा मैले यहाँलाई स्पष्ट गर्न चाहेँ। दोस्रो विषय लक्ष्यको कुरा प्रायः सबै मान्य सदस्यहरूले वास्तवमा हुन पनि हो। गत वर्षको लक्ष्य 14-22 थियो, 14-22 चाहिँ के अरे यो आयत वर्षको। अब अहिले हामीले चाहिँ संशोधन गर्नेमा यो चाहिँ चलन छ, धेरै अगाडिदेखि नै चलन हो। गत वर्षदेखि यसलाई चाहिँ सार्वजनिक गरेर चाहिँ सबैलाई जानकारी गराउने। गत वर्ष त ऊ चाहिँ यो 6 महिना अवधि सिद्धिएपछिको जुन बेलामा हामीले सार्वजनिक गऱ्यौँ त्यो बेलामा संसद चलिरहेको व्यवस्था थियो, मलाई लाग्छ अवस्था थियो। त्यो कारणले गर्दा गत वर्ष संसदमै वक्तव्यको रूपमा प्रस्तुत भएको थियो। यो पटक पनि हामीले सार्वजनिक गऱ्यौँ, वेबसाइटमा छ।
बैठकमा बोल्दै अन्य सांसदहरूले अर्थतन्त्र सुधार र सुशासन कायम गर्नको लागि थन्किएर बसेका 500 र 1000 दरका नोटहरूलाई ब्यान्ड गर्नुपर्ने सुझाव समेत दिए। उनीहरूले कम्तीमा पनि एक वर्षको लागि 500 र 1000 दरका नोटहरू नचल्ने बनाउन सक्नुपर्ने बताए। अब इन्टरनेसनल न्युज। थाइल्यान्डको राजधानी बैंककमा धुवाको बाक्लो तह फैलिएपछि हानिकारक वायु प्रदूषणबाट बच्न सहरका कर्मचारीहरूलाई घरबाट काम गर्न भनिएको छ। करिब 1 करोड 10 लाख जनसङ्ख्या रहेको उक्त सहरमा कामदारहरूलाई प्रदूषणबाट बच्नका लागि सहरका अधिकारीहरूले घरबाट नै आफ्नो सेवा प्रवाह गराई सहयोग गर्न आग्रह गरिएको हो। एक रिपोर्ट। थाइल्यान्डको राजधानी बैंककमा बिहिबार धुवाको बाक्लो तह फैलिएपछि हानिकारक वायु प्रदूषणबाट बच्न बैंकक सहरका कर्मचारीहरूलाई घरबाट काम गर्न भनिएको छ। करिब 1 करोड 10 लाख जनसङ्ख्या रहेको यस सहरमा कामदारहरूलाई प्रदूषणबाट बच्नकै लागि सहरका अधिकारीहरूले कम्तीमा शुक्रबारसम्म सकेसम्म घरबाट नै आफ्नो सेवा प्रवाह गराई सहयोग गर्न आग्रह गरिएको हो। वायु निगरानी गर्ने वेबसाइट आईक्यू एयरले बिहिबार बिहान बैंककलाई विश्वका 10 सबैभन्दा प्रदूषित सहरको सूचीमा समेत राखेको छ। आईक्यू एयरका अनुसार सबैभन्दा खतरनाक PM 2.5 कणको स्तर विश्व स्वास्थ्य संगठनको वार्षिक दिशानिर्देशनभन्दा 15 गुणा बढी हो। बैंककका गभर्नर चाटचाट सेपिपन्टले बुधबार अबेर राति सहरका आफ्ना सबै कर्मचारीले बिहिबार र शुक्रबार घरबाटै काम गर्ने बताएका छन् भने सहरका अन्य सेवा प्रदायी संघ संस्थाहरूलाई पनि सहयोगका लागि आग्रह गरेका छन्। वायु प्रदूषणका कारण 60,000 भन्दा बढी मानिस प्रभावित भएका छन्। चाटचाटका अनुसार बैंककका 50 जिल्लामध्ये कम्तीमा 20 जिल्लामा PM 2.5 कणको अस्वस्थकर स्तर हुने अनुमान गरिएको छ र शान्त मौसमका कारण यो समस्या लम्बिने सक्ने सम्भावना पनि छ। थाइल्यान्डमा सहर वरपरका किसानले वर्षको प्रारम्भिक महिनामा मल र न्यानोको लागि खेतबारीमा नल पराल जलाउँदा निस्कने धुवाले औद्योगिक उत्सर्जन र वाहनबाट निस्कने धुवामा हावाको गुणस्तर नियमित रूपमा घट्ने गर्दछ। राजधानी बैंकक र उत्तरी सहर चियाङमाई गत वर्ष कैयौं दिनसम्म विश्वको सबैभन्दा प्रदूषित सहरको सूचीमा परेका थिए। प्रदूषणका कारण थाइल्यान्डमा सन् 2023मा कम्तीमा 20 लाख मानिसलाई उपचारको आवश्यकता परेको थियो। गत अगस्टमा पदभार ग्रहण गरेका प्रधानमन्त्री श्रेता थामिसिनको सरकारले वायु प्रदूषणको सामना गर्न राष्ट्रिय एजेन्डा बनाउने बाचा गरेका थिए र उनको क्याबिनेटले गत महिना स्वच्छ वायु ऐनको मस्यौदा अनुमोदन गरेको थियो। तर यो समस्या कायमै छ। यता गत महिना च्याङमाईको अदालतले सरकारलाई 90 दिनभित्र वायु प्रदूषण नियन्त्रणका लागि तत्काल योजना ल्याउन आदेश दिएको थियो।
अब स्पोर्ट्स न्युज। आइसिसी एकदिवसीय लिग 2 अन्तर्गतको त्रिदेशीय श्रृङ्खला अन्तर्गत पहिलो खेलमा नेपाल नामिबियासँग 4 विकेटले पराजित भएको छ। किर्तिपुर मैदानमा भएको खेलमा नेपालले दिएको 133 रनको विजयी लक्ष्य नामिबियाले 33.1 ओभरमा पूरा गर्दै जित हात पारेको हो। नेपालले अर्को खेल शनिबार बलियो टोली नेदरल्यान्डसँग खेल्नेछ। एक रिपोर्ट।
खराब ब्याटिङका कारण नेपालले त्रिदेशीय श्रृङ्खला अन्तर्गत आइसिसी एकदिवसीय लिग 2 को पहिलो खेलमा नामिबियासँग हार बेहोरेको छ। घरेलु मैदान टियुमा बिहिबारदेखि सुरु भएको नेपाल नामिबिया र नेदरल्यान्ड सम्मिलित श्रृङ्खलाको पहिलो खेलमा नेपाल 4 विकेटले पराजित भएको हो। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले खराब ब्याटिङका कारण 133 रनको सामान्य लक्ष्य दिएको थियो।
नेपालका शीर्ष क्रमका र आशालाग्दा ब्याटरले दोहोरो अङ्कमा रन जोड्न नसक्दा नामिबियामाथि कमजोर लक्ष्य प्रस्तुत गर्न पुग्यो। सामान्य लक्ष्य पाएको नामिबियाले 33.1 बलमा 6 विकेटको क्षतिमा लक्ष्य भेट्टाउँदै नेपालमाथि जित हात पार्न सफल भयो। नामिबियाको जितका लागि अलराउन्डर जान निकोल लफ्ट इटन र जेजे स्मिथले छैटौं विकेटका लागि 42 रनको साझेदारी गर्दा पुग्यो। स्मिथ 17 रनमा not out रहँदा लफ्ट इटनले 31 रन बनाए। यस्तै जान फ्रिङ्किङले 34, ओपनरद्वय निको डाभिनले 15, माइकल भान लिङ्गेनले 23 रन जोडेका थिए। नेपालका लागि बलिङमा सोमपाल कामीले 3 विकेट लिँदा ललित नारायण राजवंशीले 2 तथा कप्तान रोहित कुमार पौडेलले 1 विकेट हात पारे।
क्रिकेटमा त्यति चाहिँ भन्न मिल्दैन, किनभने 10-11 जना ब्याट्सम्यान हुन्छ होइन। सो सुरुको विकेटलाई I don't think त्यति अलिकति हुन्छ मोमेन्टम, बट स्टिल त्यति पुरै इम्प्याक्ट पार्दैन गेममा होइन। So as a batting unit I think त्यो जुन फर्स्ट फेज थियो नि 45 मिनट्सको, I think त्यहाँ चाहिँ हामीले अलि बेटर ब्याटिङ गर्नुपर्ने थियो। सो टप 4-5 ब्याट्सम्यानले त्यो रेस्पोन्सिबिलिटी लिएन आज। सो I think त्यही चाहिँ अलिकति ह्याम्पर भयो जस्तो लाग्यो।
हारसँगै घरेलु मैदानमा नेपालले ओडिआईमा जोडेको यो सबैभन्दा कमजोर योगफल बनेको छ। यसअघि नेपालले ओमन र युए विरुद्ध दोस्रो इनिङमा 179 रन बनाएको थियो। पहिलो इनिङ भने सन् 2020मा अमेरिका विरुद्ध 190 सबैभन्दा कम थियो। कमजोर सुरुवात गरेको नेपाललाई मध्यक्रममा भीम सार्कीको ब्याटिङले उकासेको थियो। 21 रनमा शीर्ष 4 ब्याटरको साथ गुमाएपछि नेपाल दबावमा परेको थियो। भीमले 86 बलमा 44 रन जोड्दै नेपाललाई सम्मानजनक योगफलसम्म पुर्याए। बलिङमा नामिबियाका लागि कप्तान तथा स्पिनर गेहार्ड एराम्सले मध्यक्रमको 5 विकेट लिँदा नेपालको ब्याटिङ लाइन धरापमा पर्यो। त्यस्तै तीव्र गतिका बलर रुबेल ट्रम्पम्यान र ज्याक ब्रेससले 2 विकेट लिँदै नेपालको शीर्षक्रम धराशायी पारेका थिए।
We were aware that yesterday the sun was not out and today the condition could be challenging, and what if were put in. So we obviously had a discussion around it as well. But I thought the nerves were not settled. Nerves were not settled in the morning. Again, what we'll do is we'll go back to our drawing board, we'll do our homework, we'll make sure that the areas where we need to nudge a bit, polish a bit, we'll work on that and we'll come back strong.
जेसँगै लिग 2 को तालिकामा नामिबियाले सुरुवाती 2 अङ्क जोडेको छ। नेपालले घरेलु मैदानमा लिग 2 अन्तर्गत नामिबिया र नेदरल्यान्डसँग लिग 2 एसोसिएट देशहरूले खेल्ने माथिल्लो स्तरको आइसिसीको यस प्रतियोगिता सन् 2027को एक दिवसीय विश्वकप पुग्ने एसोसिएट देशका लागि समेत प्रमुख गन्तव्य हो। त्यसका लागि 8 टोली सम्मिलित लिग 2 प्रतियोगितामा शीर्ष 4 टोली सिधै विश्वकप छनौट खेल्न पाउनेछन्। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। विशेष अदालतद्वारा बालुवाटारको ललिता निवास स्थित सरकारी जग्गा व्यक्तिका नाममा लैजाने कर्मचारी र बिचौलिया दोषी ठहर, जग्गा जफत गर्न आदेश। फागुन 8 गतेदेखि केन्द्रीय कमिटी बैठक बोलाउने नेकपा एमालेको निर्णय, सरकार विरुद्ध आन्दोलन गर्ने एजेन्डामाथि समेत केन्द्रीय कमिटी बैठकमा छलफल हुने। भन्सार नाकाहरूमा स्थलगत अनुगमन गर्ने संसदको अर्थ समितिको निर्णय, राजस्व वृद्धिदर घट्नुमा भन्सार चुहावट वृद्धि भएको निष्कर्ष। थाइल्यान्डको राजधानी बैंककमा प्रदूषण बढ्यो, प्रदूषण हुने संसारका 10 देशको सूचीमा बैंकक, घरबाटै काम गर्न कर्मचारीलाई सरकारको आग्रह। र आइसिसी विश्व क्रिकेट लिग 2 अन्तर्गत सिरिजको पहिलो खेलमा नेपाल नामिबियासँग 4 विकेटले पराजित, ब्याटिङ लाइन नचलेकाले पराजित भएको कप्तान पौडेलको प्रतिक्रिया।
ग्लोबल न्युज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।